नमस्कार। बाह्रखरी मिडियाको यो कार्यक्रम कथावार्ता, कथा सम्बन्धी कुराकानी, यो कार्यक्रम हामीले यहाँहरूका लागि प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र कथावार्तामा, आजको कथावार्तामा हामीले एकजना कथाकारलाई निम्त्याएका छौँ। देशहोम बाह्रखरी कथा प्रतियोगिता 2082 केही समय अघि मात्रै सम्पन्न भएको छ र यो कथा प्रतियोगितामा जुन उत्कृष्ट 25 कथाकारको जुन किताब पुस्तक निकालियो, जुन किताब निकालियो उत्कृष्ट कथा 2082, त्यसभित्र पनि उत्कृष्ट 25 भित्र पनि तेस्रो स्थान हासिल गर्न सफल कथाकार इन्द्रप्रसाद गोतामे जगत जङजी हाम्रो स्टुडियोमा हुनुहुन्छ आजको अतिथिका रूपमा। इन्द्रप्रसाद गोतामेजीको जन्म रसुवा जिल्लाको कालिका गाउँपालिकाको धारापानीमा भयो र त्यसपछि उहाँको जीवन अगाडि बढ्दै गयो। अहिले कथा साहित्यमा उहाँको रुचि छ, कथा लेख्नुहुन्छ। कथा सँगसँगै अरू पनि अरू विधाका रचनाहरू पनि उहाँले लेख्दै आउनुभएको छ। तर आज हामी उहाँसँग उहाँको कथाकारिताका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले इन्द्रप्रसाद गोतामे जगत जङजीलाई स्वागत गरौँ कार्यक्रम कथावार्तामा। इन्द्रजी, स्वागत छ यो कार्यक्रममा।
नमस्कार छ सर, धन्यवाद।
कथा वार्ता भनेर हामीले भनिसकेपछि कथाकै कुरा हुन्छ। त्यसमाथि झन् तपाईँ यो उत्कृष्ट कथा 2082 मा तेस्रो स्थान हासिल गर्नुभयो। तपाईँको कथा अधुरो प्रतिलिपि, होइन? त्यसभए तपाईँलाई मलाई सबभन्दा पहिले सोध्न मन लाग्यो, कथाको यात्रा तपाईँको कहाँबाट सुरु भयो, कसरी कथा लेख्न थाल्नुभयो?
के छ भनेदेखि म चाहिँ विद्यार्थी जीवनदेखि नै कथाप्रति आकर्षित थिएँ। म केही समय शिक्षक पनि भएँ।
हजुर
शिक्षक हुँदा पनि म कथाप्रति रुचि नै राख्थेँ र त्यो सँगसँगै मैले कथामा चाहिँ विज्ञानलाई जोडेर अहिले विकास हुँदै गइरहेको विज्ञानलाई जोडेर विज्ञानसँग सम्बन्धित विज्ञान कथाहरू लेख्ने गर्थेँ मैले पहिला पनि। लघुकथाहरू, सायद मेरो मधुपर्कमा पनि केही कथाहरू प्रकाशित भए हुनुपर्छ पहिला विद्यार्थी जीवनमा।
हजुर
र पछि चाहिँ अलि लामो समय फेरि यो ग्याप नै भयो र यो बाह्रखरी मिडियाले यो जुन आयोजना गर्यो नि प्रतियोगिता, यसमा चाहिँ मैले नियमित 3 वर्ष अगाडिदेखि भाग लिँदै आइराखेको छु।
हजुर,
यसले चाहिँ मलाई उत्साहित पनि गर्यो र अब यसको धेरै महत्त्व भनौँ न, यो बाह्रखरी मिडियालाई चाहिँ मैले धन्यवाद पनि दिनुपर्छ होइन। यसले चाहिँ हजारौँ कथाकारहरूलाई समाजको प्रतिबिम्ब उतार्नको लागि एउटा बाटो बनायो। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ कथाकारहरूको लागि, नेपाली साहित्यको लागि चाहिँ आभार व्यक्त गर्न चाहन्छु म तर्फबाट।
धन्यवाद। एउटा यो प्लेटफर्मै हो कथा लेखनमा रुचि राख्नेहरूको लागि, बाह्रखरी कथा प्रतियोगिता प्लेटफर्म हो, होइन? अब यस्तो प्लेटफर्महरू आइदिँदाखेरि चाहिँ तपाईँहरू जस्तो भनौँ न लेखनमा रुचि राख्ने तर कहाँ पठाउँ कहाँ पठाउँ जस्तो फिल हुनेहरू, होइन, के फिल गर्नुभयो त्यतातिर चाहिँ सोचाइ के रह्यो तपाईँको?
मलाई चाहिँ त्यो देखेपछि, मैले यसको सूचना देखेपछि मैले लेख्न थालेँ। एउटा कुरो मेरो त्यो हिजो छुटेको कडीलाई मैले जोड्न सकेँ होइन। अर्को कुरो म नियमित सहभागी हुन्छु, म परे नपरे पनि सहभागी हुन्छु भन्ने मेरो मानसिकता थियो। सहभागी हुँदै जाने क्रममा अहिले चाहिँ म तेर्सो स्थानमा पनि आएँ। त्यो हिसाबले गर्दाखेरि मलाई धेरै नै उत्साह चाहिँ थपेको छ, थप अरू कथाहरू लेख्नको लागि प्रेरणा नै मिलेको छ यो प्रतियोगिताबाट।
कथाको कुरो गर्नुभयो, हुन त तपाईँ शिक्षक मान्छे होइन, विद्यार्थीहरूलाई पढाउँदाखेरि कथाका प्रसङ्गहरू पनि आउँछन् होला, होइन?
कथाहरू सुनाउनुहुन्छ होला विद्यार्थीहरूलाई पढाउँदाखेरि, होइन? तर पनि मूल रूपमा तपाईँलाई केले प्रेरित गर्यो कथा लेख्नलाई? केले प्रेरित गर्यो जस्तो लाग्छ? भनौँ न, अब कहिलेदेखि लेख्न थाल्नुभयो
मलाई
र त्यो लेख्न थाल्दाखेरिको प्रेरणा के थियो, कसरी थियो, कसरी आयो?
अलिकति प्रगतिशील कथाहरू, समाजमा हुने विकृति, विसङ्गति, अन्याय, अत्याचार, साहु र गरिब बिचको अन्तर्विरोधहरू हुन्छन् नि, त्यसले समाजमा परेको खाडल, त्यसलाई मेट्नको लागि कुनै न कुनै विधाबाट एउटा चेतना छर्नुपर्छ भन्ने एउटा चाहिँ थियो मलाई। त्यो प्रगतिशील विचार पनि भनौँ अथवा प्रगतिशील साहित्य भनौँ न, त्यो हिसाबले पनि मलाई चाहिँ अलिकति वर्गीय समाज, जातीय उत्पीडन, विकृति, विसङ्गतिको बारेमा चाहिँ कथा, कविताबाट, लेखहरूबाट चाहिँ समाजलाई शिक्षित गर्नुपर्छ भन्ने प्रेरणा थियो
हजुर। त्यो शिक्षक हुँदाखेरि
शिक्षक हुँदाखेरि नै। त्योबाट मलाई उत्प्रेरित गरे हो। र मैले चाहिँ अनि विज्ञान कथा अलिकति बढी चाहिँ फेरि कथा लेख्दा चाहिँ अरूमा कविताहरूमा अरू कुराहरू लेखे पनि कथामा चाहिँ अलिअलि विज्ञानसँग जोड्न, विज्ञानसँग म आकर्षित, तर गाउँमा होइन, म गाउँमा पढेको हिसाबले मैले उच्च शिक्षा चाहिँ विज्ञानमा पढ्न सकिनँ, किनभने इङ्ग्लिस माध्यम हुनुपर्थ्यो।
तपाईँ विज्ञानको टिचर त होइन?
इङ्ग्लिस कमजोर भएको कारणले गर्दाखेरि अहिलेको जस्तो प्रविधि पनि थिएन। अहिलेको जस्तो प्रविधि हुँदा थियो त पढिन्थ्यो होला होइन।
हजुर।
त्यसले गर्दाखेरि विज्ञान रुचि हुँदा हुँदै पनि त्यता पढ्न सकिएन।
तर विज्ञानको रुचिलाई चाहिँ तपाईँले कथामा प्रयोग गर्दै जानुभयो।
मैले कथामा प्रयोग गर्दै आएको छु।
तपाईँले अघिल्ला कथाहरूमा पनि विज्ञानलाई प्रयोग गर्नुभयो?
मैले गरेँ। अघिल्लो कथामा चाहिँ मैले हाइड्रोजन ऊर्जाको बारेमा मैले 9 कक्षामा मेरो शिक्षक हुनुहुन्थ्यो चौधरी सर, अहिले कहाँ हुनुहुन्छ, उहाँले चाहिँ पानीलाई विघटन गरेर एकापट्टि हाइड्रोजन एकापट्टि अक्सिजन ग्यास चाहिँ विघटन गरेर चाहिँ निर्माण गर्नुभएको थियो। त्यसले चाहिँ मलाई के प्रेरणा गर्यो भने त्यो अक्सिजन र हाइड्रोजन भनेको के हो भन्दाखेरि यो चाहिँ ऊर्जा हो भन्नुभएको थियो कि उहाँले। ए ऊर्जा हो भने त यसलाई त हामीले तेल ल्याएर अथवा चाहिँ बिजुलीको काम त हामीले त पानीबाटै गर्न सक्ने रहेछौँ, यो त एकदम महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरो मलाई त्यतिखेर परेको थियो क्या। त्यसो हुँदाखेरि ऊर्जा सम्बन्धी चाहिँ हाइड्रोजन मैले चाहिँ अनि यो अघिल्लो कथामा चाहिँ योभन्दा एक वर्ष अगाडिको कथामा चाहिँ हाइड्रोजन ग्यासको बारेमा पानीको विघटन गरेर हाइड्रोजन ग्यास निर्माण गर्दै गरेको नेपाल चाहिँ विश्वको चाहिँ ऊर्जाको केन्द्र बनेको भन्ने टाइपको चाहिँ मैले एउटा कथा लेखेको थिएँ अघिल्लोमा। पछिल्लो यो अघिल्लो योभन्दा पछि अघिल्लो वर्षमा चाहिँ मैले समृद्ध नेपाल भन्ने कथा लेखेको थिएँ। त्यहाँ चाहिँ नेपाललाई कसरी समृद्ध गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले त्यहाँ उतारेको थिएँ। र अब अहिले चाहिँ यो एआई र मान्छेको बिचको अन्तर्विरोध र सम्बन्धको बारेमा चाहिँ लेखेको छु अहिलेको कथा चाहिँ।
गौतमेजी, यो कथाको विषयवस्तु कसरी खोज्नुहुन्छ?
मैले चाहिँ कथा लेख्दा चाहिँ मैले के गर्छु भनेदेखि पहिला शीर्षक खोज्छु, अनि कहिलेकाहीँ मैले उद्देश्य निर्माण गर्छु। जस्तो यो कथा गर्दा चाहिँ मैले उद्देश्य निर्माण गरेँ, अहिलेको विज्ञान र प्रविधिको विकास, त्यसले समाजमा पारेको प्रभाव होइन, र त्यो चाहिँ एकदम तीव्रतर गतिमा अगाडि बढ्दैछ होइन, त्यसले चाहिँ मान्छेलाई नै प्रतिस्पर्धाबाट चाहिँ मान्छेलाई नै जित्दै गइरहेको अवस्था छ। अहिले चाहिँ मैले के गरेँ भनेदेखि चाहिँ एउटा रिसर्च जस्तो र एउटा उद्देश्य मैले के राखेँ भनेदेखि यो आधुनिक कथामा केवल भावना भएर पुग्दैन, तर्क, तथ्य र रिसर्च पनि चाहिन्छ होइन। त्यस कारणले यो आधुनिक कथा बनाउँदाखेरि चाहिँ विज्ञानसँग जोड्दाखेरि रिसर्च पनि होस्, तर्क पनि होस् र तथ्य पनि होस्, यस्तो चाहिन्छ भन्ने टाइपले एउटा यो सोच बनाएँ। अर्को चाहिँ यो जेनेटिकली इन्जिनियरिङ र एआईको बारेमा कथामा उल्लेख गरेको छु मैले होइन। यो पदार्थको मृत्यु हुँदैन, मैले त्यहाँ अलिकति विषय उठाउन खोजेको चाहिँ पदार्थको मृत्यु हुँदैन, पदार्थको मृत्यु हुन्छ भन्छ विज्ञानले भन्न त, तर मैले चाहिँ यसलाई पदार्थको मृत्यु हुन्न, ब्रह्माण्डको अन्त्य हुँदैन र यो रूपान्तरण हुन्छ भनेर भनेको छु मैले। रूपान्तरण हुन्छ, जस्तो महाविस्फोट एउटा रूप पदार्थको एउटा सानो पोइन्टबाट महाविस्फोट भएर चाहिँ ब्रह्माण्ड बन्यो र एक दिन त्यो महासङ्कुचन हुन्छ, त्यो चाहिँ मृत्यु होइन, पदार्थको मृत्यु होइन, त्यो सङ्कुचन भनेको रूपान्तरण हो भन्ने टाइपले मैले यो विषयवस्तु यहाँ कथामा मैले यसलाई उठाएको छु होइन, यो यसलाई यसरी जोड्न खोजेको छु। र अर्को चाहिँ अहिलेको चाहिँ यो विज्ञानले विकास गर्दै गएको यो जेनेटिकल्ली इन्जिनियरिङमा यो अहिले सिलिकन चिप्स छ नि, सिलिकन चिप्सको ठाउँमा डिएनए चिप्सको चाहिँ विकास गर्दैछ विज्ञानले होइन।
हजुर हजुर
तपाईँको दिमागमा भएको विषयलाई मेरो दिमागमा सार्न सकिने अवस्थाको नि सिर्जना हुन सक्छ, त्यतातिर विज्ञान गइराखेको छ भन्ने सङ्केत पनि मैले यहाँ गरेको छु यो कथामा होइन।
हजुर
विज्ञान त्यसरी गइराखेको छ। अब चाहिँ सिलिकन चिप्स होइन कि डिएनए चिप्स होइन, एउटा यो भनेको छु मैले। अनि अर्को चाहिँ के भनेको छु भनेदेखि पदार्थ भनेको ऊर्जा पनि हो र पदार्थ ऊर्जा हो, ऊर्जा पदार्थ हो होइन। ऊर्जा सकिँदाखेरि, हामीमा ऊर्जा सकिँदाखेरि हामी जीव भयौँ, हामी ऊर्जा हुँदाखेरि पदार्थ, हामी पदार्थ हौँ। हामीमा ऊर्जा आउँदाखेरि हामी जीव भयौँ। जब हामीबाट ऊर्जा जान्छ त्यसपछि हामी चाहिँ पदार्थ हुन्छौँ। त्यस कारण हाम्रो मृत्यु होइन त्यो होइन, जीवन चाहिँ एक रूपान्तरण हो भन्ने टाइपले मैले यो कथामा चाहिँ यो विषयलाई हालेको छु। र अर्को चाहिँ जेनेटिकल्ली रूपान्तरणको कारणले गर्दाखेरि चाहिँ अनुवांशिक परिवर्तन, लाखौँ वर्षपछि मान्छे अर्को रूपमा परिवर्तन हुन्छ। अब अहिले नै भन्न सकिन्छ लाख वर्षपछि मान्छेको अनुहार कस्तो हुन्छ भनेर अहिले नै विज्ञानले भन्न सक्ने बनायो होइन।
हजुर।
अब यो चाहिँ डार्विनको विकासवादी सिद्धान्तलाई पनि अब चाहिँ भनौँ न त्यसलाई पनि धाराशायी चुनौती दिँदै चाहिँ अब 1 लाख वर्षपछि मान्छे कस्तो होला होइन। अब मान्छे यदि पृथ्वी अन्त्य हुँदै गयो भने मान्छे अर्को ब्रह्माण्ड खोजेर चाहिँ जाने स्थिति बन्ला कि नबन्ला? बन्ला, बन्छ, त्योतिर गइसक्यो विकास, त्योतिर गइसक्यो भन्ने कुरा चाहिँ मैले कथामा उठाएको छु। त्यो चाहिँ विज्ञान शिक्षकको रूपमा मैले त्यहाँ कथामा त्यो चाहिँ प्रेमिकालाई कुरा गर्दाखेरि त्यो विषयवस्तु चाहिँ मैले त्यहाँ उठान गरेको छु। यो उद्देश्य मैले राखेर चाहिँ त्यहाँ सुरु गरेँ। यो चाहिँ अब अहिले चौथो औद्योगिक क्रान्ति भनेर भनिन्छ। यो चाहिँ पाँचौँ औद्योगिक क्रान्तिमा चाहिँ डिएनएबाटै अब चाहिँ चिप्सहरू चाहिँ निर्माण हुन्छन् भन्ने टाइपले मैले विषयवस्तुलाई उठाएर यो उद्देश्य बनाएर चाहिँ अब के गरौँ भनेपछि अब एआईको एउटा प्रेमिका बनाएर उसको मृत्यु हुन्छ, त्यसपछि उस्तै मान्छे बनाएर चाहिँ उसले त्यो काम गरोस् र त्यो पूर्ण हुँदैन, त्यो मान्छे जस्तै होइन, त्यो अपूर्ण नै हुन्छ। मान्छे जस्तै हुनको लागि त त्यहाँ त महसुस हुन पर्यो नि, उसमा महसुस हुने गुण हुँदैन। त्यस कारणले महसुस हुने गुण नभए हुनाले एआई मान्छे जस्तै देखिए पनि, श्रीमान जस्तै देखिए पनि, यौन इच्छा पुरा गरे पनि, सबै सेवाहरू उसले पर्फेक्ट ढङ्गले गरे पनि, तर उसले गल्ती गर्दैन, ऊ रिसाउँदैन। त्यसो हुँदाखेरि चाहिँ ऊ मान्छे जस्तो लाग्दैन हामीलाई, ऊ महसुस गर्ने उसँग चाहिँ क्षमता हुँदैन, त्यसले गर्दाखेरि मान्छे जस्तो हुँदैन। त्यस कारण त्यो अपुरो हुन्छ। त्यो चाहिँ त्यसले मान्छेलाई दास बनाउन सक्दैन, बरु मान्छेले त्यसलाई दास बनाउँछ। र मान्छेले मान्छेको अन्त्य हुने, मान्छेको जीवनको रक्षा गर्नको लागि चाहिँ त्यसले चाहिँ अनुसन्धानको लागि चाहिँ त्यसलाई सहयोगीको भूमिकाको रूपमा विकास गर्नुपर्छ भन्ने टाइपले मैले कथामा चाहिँ हालेको छु।
यो कथाको विषय कहाँबाट तपाईँले त्यो चुरो त कहीँबाट त उठ्नुपर्छ, कथाको विषय, कथाको चुरो होइन, कहाँदेखि उठाउनु भयो, कसरी आयो तपाईँको दिमागमा?
होइन, मैले चाहिँ यही विज्ञान र प्रविधिको बारेमा म अब अलिकति त्यसको बारेमा बुझिराख्ने खोजिराख्ने मान्छे पनि भयो। फेरि आकर्षण पनि हुने भयो नि त, अहिले एआई आइरहेको छ, विभिन्न प्रविधिहरू आइरहेका छन् होइन। यसले गर्दाखेरि चाहिँ भोलि समाज के होला भन्ने ढङ्गबाट कोणबाट सोच्दै जाँदाखेरि त्यो ढङ्गले मैले यो ठाउँमा आइपुगेँ। मैले अरू कथा नि यस्तै लेखिराखेको छु। मैले चाहिँ के लेखेको छु, के लेख्दैछु भनेदेखि यो पूर्वीय दर्शन 1000 वर्ष अगाडि चाहिँ यो विज्ञान नै थियो कि होइन। शिव विष्णु र शिव के अरे ब्रह्मा विष्णु र शिव, यो चाहिँ मान्छे होइन, यो तत्त्व हो होइन। तर हामीले 1000 वर्षपछि त्यो अवरुद्ध भयो, त्यो चाहिँ अवरुद्ध भयो, त्यसको विकास विज्ञानको रूपमा विकास भएन कि त्यसलाई चाहिँ के गर्न थाल्यो भने चाहिँ मान्छेले चाहिँ नामको रूपमा, देवताको रूपमा परिभाषित गर्न थालियो होइन, अलौकिक कुरा बनाउन थालियो। तर त्यो खासमा चाहिँ अहिले विज्ञानले भनेको जस्तै न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन थियो त्यो होइन। त्यतिखेरै भने हो नि त, पृथ्वीको महाप्रलयको कुरो, महाविस्फोटको कुरो त्यतिखेरै उठाइएको थियो नि त होइन। त्यस कारण पूर्वीय दर्शनको विज्ञानलाई हामीले जोडेर, पश्चिमको विज्ञान र पूर्वीय दर्शनको विज्ञानलाई जोडेर जाने हो भनेदेखि चाहिँ विज्ञान पूर्ण हुन सक्छ भन्ने टाइपले मैले अहिले चाहिँ त्यो महाबिन्दु, त्यो शून्य महाबिन्दु भन्ने शीर्षकमा शून्यता भनेको शून्य होइन, त्यो चाहिँ एउटा पोइन्ट हो, त्यहाँ चाहिँ सबै बलहरू केन्द्रित हुन्छ, सबै ऊर्जाहरू त्यहीँ केन्द्रित हुन्छ। जब त्यो केन्द्रित हुन्छ त्यतिखेर समय र समय र स्थान हुँदैन, गति हुँदैन त्यहाँ। जब त्यहाँ समय र गति पैदा हुन्छ त्यो चाहिँ महाविस्फोट हुन्छ। समय र गति नहुँदाको अवस्था चाहिँ शिव हो, शिव तत्त्व हो। जब समय र गति पैदा हुन्छ त्यसपछि त्यो चाहिँ ब्रह्मा हो। जब त्यसलाई सन्तुलन, जब त्यसलाई चाहिँ त्यसमा चाहिँ सन्तुलन कायम गर्ने, त्यसलाई अगाडि बढाउने काम गर्छ, त्यो चाहिँ विष्णु तत्त्व हो। अनि त्यस कारण त्यसलाई चाहिँ त्यसरी परिभाषित गरिएको थियो हाम्रो पुर्खाले। त्यो चाहिँ पछि धर्मको रूपमा मात्रै रह्यो क्या, त्यो अलौकिक बनाइयो, धर्मको रूपमा मात्रै रह्यो, तत्त्वको रूपमा एउटा चाहिँ पदार्थको रूपमा त्यसलाई चाहिँ परिभाषित गरिएन, जसले गर्दाखेरि पश्चिमले हामीलाई जिते जस्तो भयो। पश्चिमले पनि एक्लै जित्न सक्दैन। यो दुइटैलाई मिलाउन सकियो भनेदेखि चाहिँ हामीले विज्ञानलाई चाहिँ एउटा उच्च स्तरमा विकास गर्न सकिन्छ भन्ने टाइपले मैले अर्को कथा नै सुरुवात गरेको छु।
यो कथा जसरी तपाईँले सोच्नुभयो, जसरी उ गर्नुभयो होइन, यसलाई परिमार्जित गर्दै लेख्दै लानुभयो, परिमार्जित गर्दै जानुभयो होइन, कति समय लिनुभयो? किनभने नितान्त नौलो विषय थियो होइन, त्यसमाथि फेरि सामान्य रूपमा हेर्दाखेरि विशुद्ध स्वैर कल्पना, यो हामी हाम्रो समाजले भोगेको घटना होइन, यो नितान्त स्वैर कल्पना होइन, फ्यान्टेसी भन्छौँ नि हामी होइन, त्यसलाई कसरी उठान गर्नुभयो
यो चाहिँ मैले यो कथा हाम्रो जुन आयो नि, आएपछि अब लेख्नुपर्छ भनेर सुरु गरेँ मैले। के लेख्ने, प्रतियोगिता आइसकेपछि
प्रतियोगिताको? तर दिमागमा थियो तपाईँको यो कथा?
यो कथा मैले यो अब मान्छेहरू बन्छन्, अब यौन सामग्रीहरू बनाइराखेका छन् नि त होइन, अब त्यो सबै भइराखेका छ नि त। अनि भूमिका पनि प्रेम प्रेमिकाको भन्दा भूमिका यसले पुरा निर्वाह गर्छ भनेपछि अब यसलाई अलिकति त्यो चिजलाई चाहिँ त्यो एआईले विकास गर्दै गरेको चिजलाई चाहिँ अब मानव समाजमा त केही समयपछि त आउँछ, ल्याउँछन् होइन। अब चिनतिर अन्यतिर त अब वेश्यावृत्तिको लागि अन्य कुराको लागि त प्रयोगमा ल्याइसकेका छ होइन, महिलाहरू ल्याइराखेका छ यौन ट्रिप पुरा गर्नको लागि। त्यसो भएपछि यो त समाजमा आउन सक्छ भनेपछि अनि मैले चाहिँ अब केहीजना मान्छे बित्यो भने उस्तै अनुहार भएको नि बनाउन सकिने भयो, उस्तै बुद्धि भएको, उस्तै अनुहार भएको, उस्तै आनीबानी भएको, होइन, तपाईँ जस्तै कपी गर्न त सकिने भयो होइन।
हजुर।
त्यसो भएपछि त्यो समाजमा आउँछ, त्यसले कस्तो प्रभाव पार्ला भन्ने टाइपको विषयवस्तु आयो, यही ठिक हुन्छ भनेर अनि मैले त्यसपछि त्यो बेलादेखि लेख्न थालेँ। मैले कथा पठाउने दिनसम्म मैले त्यसलाई चाहिँ लेख्दै परिमार्जन गर्दै लेख्दै परिमार्जन गर्दै गर्दै आएँ।
कति समय लाग्यो? पुरै महिना दिन लगाउनु भयो?
महिना दिनभन्दा नि बढी लाग्यो होला कि जस्तो लाग्छ, महिना दिनभन्दा बढी नै, महिना दिन आसपास अलिकति बढी लाग्यो होला।
भनेपछि अगाडिदेखि नै हामीले चाहिँ बाह्रखरी कथाको सुरुवात हुनुभन्दा अगाडिदेखि नै तपाईँले चाहिँ त्यस किसिमको, किनभने हरेक वर्ष बाह्रखरी कथा हुन्छ भन्ने त तपाईँलाई थाहा थियो, किनभने अघिल्लो वर्ष पनि पठाइरहनु भएको थियो,
तपाईँको सूचना आएपछि चाहिँ अनि मैले लेख्न सुरु गरेँ। सूचना यो अहिलेको सूचना खेसराहरू
त्यसका खेसराहरू सुरु भइसकेका थिए, किनभने हामीले त एक महिनाको समय दिएका थियौँ नि।
हो खेसराहरू सुरु भइसकेको थियो। मैले त्यसलाई त्यसरी जोडेँ। अनि
कतिचोटि रिराइट गर्नुभयो?
रिराइट त धेरैचोटि भयो होला त्यो,
लेखन त एकैचोटिमा सिद्ध्याउनु भयो होला,
होइन। मैले त्यसलाई
कति दिनमा सिद्ध्याउनु भयो?
लेखन चाहिँ 2-3 दिनमा सिद्ध्याएँ मैले होइन। त्यसपछि प्रत्येक एउटा प्याराग्राफ हेर्ने, त्यसपछि फेरि त्यसलाई उ गर्ने, फेरि हेर्ने, त्यसो गर्दाखेरि
किनभने विषय नितान्त फरक थियो नि
हो धेरै पटक भयो त्यो।
होइन, एआईसँग विज्ञानका विषय थियो।
विज्ञानका विषयहरूको बारेमा अलिकति सकेसम्म फेरि गल्ती नहोस् भनेर विज्ञानको विषयहरूको बारेमा चाहिँ अलिकति अनुसन्धान नै गर्नुपर्ने स्थिति खालका थिए। त्यो विषयहरू कसरी राख्दाखेरि चाहिँ फेरि भौतिकवादी होला, हामीले त विज्ञान त भौतिकवादी नै बनाउनु पर्छ त, विज्ञान कथा त अध्यात्मवादी जस्तो बनाउनु पनि भएन।
हजुर।
भएपछि अनि मैले चाहिँ अब अन्त्य हुँदैन, अजम्बरीको कुरो गर्दाखेरि त अजम्बरी भने त अब अहिले विज्ञानले त मान्दैन होइन, त्यसलाई रूपान्तरण भनेर मैले परिभाषित गरेँ।
हुन त यो स्वैर कल्पना हो, तपाईँले सुरुवात गर्नुभयो एउटा स्वैर कल्पनामा यस किसिमको कथा लेख्नुभयो होइन, कुनै बेला यथार्थ हुन सक्ने सम्भावना देख्नुहुन्छ?
छ यो त यथार्थ हुन्छ, यथार्थ त हुन्छ। मान्छे अब मैले त्यहाँ के विषय उठाएको छु भनेदेखि यो जेनेटिकल्ली परिमार्जनको कुरा छ नि, इन्जिनियरिङ। अब तपाईँ बुढो नहुने, तपाईँको जिन होइन, बुढो हुँदै गइरहेको जिनलाई परिमार्जन गरेर बुढो नहुने पनि बनाउन सकिन्छ मान्छेलाई। मान्छे युवै अवस्थामा, मान्छे मृत्यु भए पनि युवै अवस्थामा रहने, त्यसको पनि मैले थोरै यहाँ विषय उठाएको छु। त्यो स्थिति चाहिँ आउँछ, त्यो स्थिति आउँछ र मैले यहाँ उठाएको विषयवस्तु पनि आउँछ, समाजमा आउँछ भन्ने लाग्छ मलाई।
कस्ता खालको कथा हुन त तपाईँले विज्ञानकै कुरो गर्नुभयो होइन, तर पनि तपाईँलाई के लाग्छ कस्ता खालको कथा लेखिनुपर्छ?
मैले चाहिँ अब यो कस्तो भनेदेखि यो अब हिजोको अनुभव होइन को आधारमा र आजको ज्ञानको विकासको आधारमा र भोलि भविष्य कस्तो होला भन्ने कोणलाई मिलाएर र समाजको सभ्यताहरू, अब नेपालको कुरा गर्ने हो भने बहुसभ्यता भयो, विश्वको सभ्यताको कुरा गर्दा पनि बहुसभ्यता भयो, यी सभ्यताहरूलाई चाहिँ प्रतिबिम्ब, ती सभ्यताहरूको प्रतिबिम्ब हुने गरी होइन, त्यसपछि मान्छेको आजको दिमाग, आजको चेतनालाई थप परिष्कृत हुने खालको चाहिँ साहित्यहरू अथवा चाहिँ कथाहरू लेख्नुपर्छ हामीले। त्यसो गर्दाखेरि चाहिँ अब एउटा विज्ञानले विकास गर्दै गइरहेको कुरो पनि हुन्छ, अर्को अब मानव समाजको विकासको गतिलाई पनि पक्रन सक्ने स्थिति रहन्छ।
मानव समाज, आध्यात्म र विज्ञान तिनटैलाई जोडेर लेख्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
मानव समाज, आध्यात्म र विज्ञान जोडिन्छ।
किनभने आध्यात्म त जोडिन्छ कुनै न कुनै रूपमा।
यस्तो हो, खासमा चाहिँ मान्छेले बनाउन खोजेको चाहिँ विज्ञान नै हो होइन। विज्ञानमा अब त्यो विज्ञान नभएपछि त्यो आध्यात्मवाद हुने हो होइन। त्यो तिनटैलाई जोडेर चाहिँ कथा बनाउन सकिन्छ, त्यसले चाहिँ समाजलाई गति नै दिन्छ।
तपाईँ तब देखिहाल्यो तपाईँले चाहिँ धेरै जसो विज्ञान कथा नै लेख्ने सोच बनाउनु भएको छ, लेख्नु भने पनि भयो त्यस्तै होइन, विज्ञान कथा नै लेख्नुभयो। आफूले विज्ञान कथाहरू कतिको पढ्नुहुन्छ?
मैले फेरि यस्तो भएको छ, विज्ञान कथा पढ्ने क्रममा चाहिँ एकाध मात्रै पढेँ, एकाध भनेर मैले विज्ञान कथा ठ्याक्कै पढेको छैन, पहिला पहिला पढ्थेँ मधुपर्कहरू आउँदाखेरि होइन। अहिले पछिल्लो अवधिमा विज्ञान कथाहरू अलिक पढेको छैन फेरि मैले त्यसरी,
किनभने त्यो आजभन्दा 30 वर्ष अगाडिको विज्ञान कथा र आजको विज्ञान कथामा
त्योसँग सम्बन्धित धेरै फरक छ। त्यतिखेर यो सोच्नै सकिन्न थियो,
डिफ्रेन्सेस त धेरै होला।
त्यतिखेर यो सोच्दाखेरि धेरै नै कहाँ कहाँ जस्तो हुन्थ्यो यो। अहिले जुन सोचेँ यो चाहिँ नजिकै छ, त्यतिखेर सोच्दाखेरि त यो त्यतिखेर त मोबाइलै थिएन हामीसँग होइन, टिभीमा भर्खरै आइराखेको थियो होइन।
हजुर।
त्यस्तो अवस्थामा त यो कथा त धेरै नै कथा नै हुन्थ्यो होइन, अहिले यथार्थ जस्तो भइराखेको छ।
कथाको कुरा गर्दाखेरि जस्तो यही कथाको कुरा गरौँ, मानौ न एक महिनै तपाईँले समय लगाउनु भयो होइन, एक महिनै समय लगाउनु भयो, स्पेसल फोकस केमा थियो तपाईँको?
मैले अलिकति चाहिँ विज्ञानलाई नै, विज्ञानको अहिले क्वान्टम सिद्धान्त, एआईको विकास र यो पदार्थ मर्दैन रूपान्तरण हुन्छ भन्ने विषय, यो चाहिँ अलिक अनुसन्धानमूलक पनि हुन्छ, रिसर्च खालको पनि हुन्छ भन्ने टाइपले मैले अलिक बढी समय चाहिँ त्यसलाई लगाएँ। त्यो अलिकति विज्ञान सम्मत पनि होस्, रिसर्च जस्तो पनि होस् र मानव समाजलाई अगाडि बढाउने एउटा चाहिँ भोलि रक्षा गर्ने र विकास गर्ने मानव समाज चाहिँ मैले के परिकल्पना गरेको छु भनेदेखि मानव समाज के अरे पृथ्वीको अन्त्य हुँदा पनि मान्छे चाहिँ अर्को ब्रह्माण्डमा जान सक्छ, जाने परिकल्पनामा लागिरहेको छ मान्छे, मान्छेको जाति चाहिँ अन्त्य नहुन सक्छ भन्ने टाइपले पनि मैले यो विषयमा यसमा उठाउन खोजेको छु, त्यसमै बढी जोड दिएको छु मैले।
गाह्रो भयो होला लेख्नलाई,
होइन, अब गाह्रो पनि भयो, सहिलो पनि भयो, ठिकै भयो,
किनभने रिसर्च गर्नु पर्दाखेरि त आफैमा कुनै पनि विषयलाई तपाईँले समाजमा देखेको घटना हो भनेदेखि त्यसलाई भाषामा रूपान्तरण गर्दाखेरि खासै गाह्रो नहोला होइन, तर तपाईँले त समाजमा नभएको कुरालाई प्रस्तुत गर्नुभएको छ।
नभएको नि होइन, अब लगभग प्रयोग त भइराखेकै विषयवस्तु हो यो एआईहरूको कुरोहरू त होइन।
अब प्रयोगमा आइराखेकै विषय हो,
हामी सेक्स टोयसम्म त पुगेका छौँ।
आइराखेकै विषय हो यो, आउँदै गरेको विषय हो यो। अब समाज तत्कालै त्यतातिर जान्छ।
साइन्स फिक्सन लेख्नलाई गाह्रो छ कि,
ओह, गाह्रो छ।
किनभने अध्ययन पनि त त्यही अनुसार गर्नु पर्यो नि।
अहिले मैले पूर्वीय दर्शन र पश्चिमको यसलाई जोड्न खोजिरहेको छु, अहिले कतिको सफल हुन्छ हेरौँ। त्यो पनि रिसर्च जस्तै होस् भन्ने खोजिरहेको छु म, रिसर्च नै होस् भन्ने टाइपले खोजिरहेको छु। अलिकति यसले पनि काम गर्छ, प्लस
साइन्स फिक्सन लेख्नलाई आध्यात्मिक चेतना कति हुनुपर्छ?
पर्यो नि,
किनभने कतिपय आध्यात्मिक विषयमा पनि हामी विज्ञान भेट्छौँ।
भेट्छौँ, विज्ञान भेट्छौँ, किन नभेट्नु? मैले अहिले भनेँ नि त होइन, ब्रह्मा शिव विष्णु भने त तत्त्व हो नि त, त्यो त पदार्थ हो नि, त्यो त नाम पो पछि पो त्यो देवताकरण गरियो, त्योबाट विज्ञान हटाइदिएपछि देवताकरण हुँदै गयो हो होइन।
त्यही त।
अब त्यो तत्त्वलाई चाहिँ मैले अहिले यो सङ्कुचनको तत्त्वलाई शिव, विस्तारको तत्त्वलाई चाहिँ ब्रह्मा र पालन पोषण अन्य तत्त्वलाई चाहिँ विष्णु भनेर मैले भनिराखेको छु नि। यसलाई चाहिँ हामीले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनसँग जोडेर एउटा चाहिँ कथा बनाउन सकिन्छ कि भनेर लागिरहेको छ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। के छ कथा पहिले पनि लेखिरहनु भएकै थियो, अब चाहिँ कथाको लेखनको गतिलाई कतिको अझै तीव्र बनाउने सोच्दै हुनुहुन्छ?
तीव्र बनाउन पर्छ जस्तो लाग्यो मलाई। यसले उत्प्रेरणा पनि दियो हाम्रो बाह्रखरी कथा प्रतियोगिताले पनि होइन। अब पृथक खालको नयाँ सन्देश दिने कथाहरू लेख्नुपर्छ भन्ने नै लागिरहेको छ। म यसलाई अलिकति बढाउँछु नै।
तेस्रो हुन्छु भन्ने सोच्नु भएको थियो?
होइन, मैले थिएन त्यो त, म सहभागी मात्रै हुने हो, सहभागी चाहिँ भइराख्छु, प्रत्येकचोटि भइराख्छु, लेख्ने ऊ पनि बस्छ भन्ने थियो। अब विज्ञान कथा चाहिँ अलिक कस्तो हुँदो रहेछ भने साहित्यिक भन्दा नि, निखारिएको साहित्यिक भन्दा नि अलिक रुखो रुखो खालको जस्तो हुने होइन। त्यसो हुँदाखेरि चाहिँ विज्ञान, अनि त्यसो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ साहित्यिक पाराले भन्दा पनि अलिक विज्ञान शैली चाहिँ अलिक निखारिएको नहुने रहेछ क्या, खिरिलो नहुने भनौँ न, खिरिलो नहुने हुँदो रहेछ।
हजुर,
त्यो हुँदाखेरि रुखो रुखो हुन्छ। यो प्रतियोगितामा त सहभागी सायद पर्दैन होला भन्ने लागिरहेको थियो मलाई।
तर फरक किसिमको कथा थियो नि त, आश त हुन्छ नि।
आस्था हुने भइहाल्यो, फेरि पठाइसकेपछि आशै नभइकन बिना आशमै पठाए त होइन, मतलब त्यति भइहाल्छु भन्ने चाहिँ थिएन।
आगामी दिनको चाहिँ साहित्यिक यात्रालाई कसरी अगाडि लाने सोच्नु भएको छ?
मैले अलिअलि कविताहरू पनि लेखिरहेको छु, कथाहरू पनि अब लेख्छु,
कवितामा पनि तपाईँको विज्ञान लेख्नुहुन्छ?
कवितामा पनि विज्ञान लेख्छु मैले, कवितामा पनि विज्ञान लेख्छु मैले। उस्तै उस्तै जस्तै छ छन चाहिँ। मैले हुन त यो जेनजी आन्दोलनको बारेमा पनि लेखेको छु होइन।
हजुर
अब त्यसपछि कवितामा चाहिँ यो मैले यो मान्छे एक अनन्त अन्वेषण भनेर लेखेको छु। हुन त यहीसँग जस्तै जस्तै यही कथासँग मिल्दोजुल्दै छ छन चाहिँ
हजुर,
कवितामा नि मैले लेख्छु।
भनेपछि कवितामा पनि, भनेपछि विज्ञान कथा अथवा चाहिँ विज्ञान लेखनले चाहिँ तपाईँलाई बढी आकर्षित गरेको छ।
अब मलाई त्यो चाहिँ अलिक बढी आकर्षणै गरेको थियो।
पुस्तकहरू त आएको छैन,
छैन छैन, पुस्तकहरू आएको छैन। मैले
अब विज्ञान कथाहरूको सङ्ग्रह आउँछ भनेर मैले सोधिरहँदाखेरि के भन्नुहुन्छ?
अब सकेसम्म तपाईँले भनेको कुरो पुरा गर्नपट्टि लाग्छु म। सरको पनि अब त्यतापट्टि ऊ नै रहेछ। अब फेरि यति माया गरेर बाह्रखरी कथामा यत्रा हजारौँ मान्छेहरूलाई, हजारौँ नेपालीहरूलाई होइन, आफ्नो सभ्यता, आफ्नो भाषा, आफ्नो रहनसहन, संस्कृतिको संरक्षण गर्ने एउटा जुन आधार तयार गर्नुभएको छ, यो धेरै ठुलो अमूल्य, धेरै नै ठुलो काम हो यो। अहिले हेर्दाखेरि मान्छेले सामान्य जस्तो कथा प्रतियोगिता, बाह्रखरी कथा प्रतियोगिता जस्तो मात्रै लाग्ला, तर यो सम्पत्ति त देशको लागि ठुलो सम्पत्ति हो नि। यो सङ्ग्रह भनौँ न, तपाईँले जुन सङ्ग्रह हजारौँ मान्छे, दसौँ हजार मान्छेहरूको चाहिँ सङ्ग्रह गर्नुभएको छ नि होइन। किताबकै रूपमा त अब 7-25 साता भयो होइन, 8 झन्डै झन्डै अब 200 कथाहरू चाहिँ अटिसक्यो होइन।
हजुर, 200 कथाकार, करिब करिब 175 कथाकार।
त्यसो हुँदाखेरि यसले त धेरै ठुलो, यसले धेरै ठुलो मूल्याङ्कन सायद इतिहासले गर्नुपर्छ भन्ने लाग्छ मलाई बाह्रखरीलाई।
धेरै धेरै धन्यवाद इन्द्रजी।
तपाईँ व्यस्त हुनुहुन्थ्यो, त्यति हुँदाहुँदै पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। कथा लेखन सम्बन्धी आफ्ना विचारहरू र आफ्नो कथा अधुरो प्रतिलिपिका बारेमा पनि हाम्रा चाहिँ श्रोताहरूलाई, दर्शकहरूलाई जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि यो अवसर दिनुभएकोमा।
हजुर, हामी आजको कथा वार्तामा इन्द्रप्रसाद गोतामे जगतजङजीसँग कुराकानी गर्दै थियौँ। उहाँ देशहोम बाह्रखरी कथा 2082का उत्कृष्ट कथाकारहरूमा पनि तेस्रो स्थान प्राप्त गर्न सफल कथाकार हुनुहुन्छ इन्द्रजी, र आज हामी उहाँसँग कथावार्तामा कुराकानी गर्दै थियौँ। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।